दक्षिणकाली नगरपालिकाको फोहोर मैला व्यवस्थापनको जिम्मा परिवर्तन सेवा प्रा.लि.ले लिएको छ। नगरपालिकाको सहकार्यमा परिवर्तन सेवा प्रा.लि.ले फोहोर मैला व्यवस्थापनको जिम्मा लिएपछि नियमित फोहोर संकलन गर्ने र ठाउँ ठाउँमा थुप्रिएको फोहोरहरू उठाउने कार्य भइरहेको छ। आगामी दिनमा फोहोर संकलन र व्यवस्थापन कसरी हुन्छ भन्ने विषयमा विस्तृत रूपमा बताउनुहुन्छ परिवर्तन सेवा प्रा.लि.का प्रमुख व्यवस्थापक मित्र प्रसाद घिमिरे।
अब दक्षिणकाली नगरपालिका क्षेत्रभित्र सायद कुना काप्चा थुप्रेका फोहोरहरू तपाईँले एक महिनाभित्रमा देख्न सक्नुहुन्न र त्यसपछि हाम्रा सडकहरू, हाम्रा चोक गल्लीहरू, हाम्रा यो क्षेत्रहरू फोहोररहित हुनेछ र त्यो अभियानमा हामी जाँदैछौँ। मुख्य बजार क्षेत्रभित्र दैनिक गाडी पठाउँछौँ र गाउँको एरियामा एकदम यहाँ त रिमोट रिमोट टाढा टाढा एरिया छ, त्यहाँ पनि वडाध्यक्ष र स्थानीय सेवाग्राही सदस्यहरूले माग्नु भने हामी उहाँहरूको माग बमोजिम हप्ता दिन, 15 दिन, महिना दिनमा कसरी माग्नुहुन्छ त्यसै गरी हामी पठाउँछौँ।
हजुर।
अब हामीले अहिले एक किसिमको हामी सर्वे पनि गर्छौँ, यहाँको पब्लिकको माग के हो। हप्तामा दुईचोटि पठाउँदा हुन्छ, हप्तामा दुईचोटि पठाउँछौँ, दिन बिराएर पठाउँदा हुन्छ, दिन बिराएर पठाउँछौँ, दैनिक पठाउँदा हुन्छ, दैनिक पठाउँछौँ। किनभने यो क्षेत्रको सरसफाइको जिम्मा हामीले लिएका छौँ।
हजुर।
लिएपछि कुशलतापूर्वक काम त गर्नु पऱ्यो नि त, किनभने काम गर्नका लागि लिएको हो, गफ गर्नका लागि होइन।
हजुर।
त्यसकारण हामी काम गरेर देखाउँछौँ र काम गर्छौँ। स्थानीय जनताको माग बमोजिम, चाहना बमोजिम काम गर्छौँ। नगरपालिकासँग हाम्रो एग्रिमेन्ट अनुसार चाहिँ यो मुख्य बजार क्षेत्र दिन बिराएर र यो हाइवे जति चाहिँ दैनिक फोहोर उठाउने गरी हाम्रो सम्झौता छ।
हजुर।
मैले यो दक्षिणकाली नगरवासीहरू, आम उपभोक्ताहरूलाई अनुरोध गर्नुपर्ने कुरा के हो भने यो दक्षिणकाली नगरपालिका अहिले घना बस्ती विकास भइसकेको छैन, यो बस्ती विकासको क्रममा छ।
हजुर।
यो केही समयपछि फोहोरको चपेटाले यो उठ्न सक्दैन। अहिले नै यो फोहोर मैला व्यवस्थापन ऐन 68 र नियमावली 70 ले निर्दिष्ट गरे बमोजिम किचनबाटै फोहोर मैला पृथकीकरण गर्नुपर्ने भनेको वर्गीकरण गर्नुपर्ने व्यवस्था कार्यान्वयन होस्। र यो अघि पनि मैले जोडेँ, पोल्टर्स पेको कुरा संविधानले निर्दिष्ट गरेको छ। आफूले उत्पादन गरेको फोहोर आफैले व्यवस्थापन गर्नुपर्छ, यो नगरपालिकाको दायित्व हो भनेर नगरपालिकातिर सुम्पिदिने होइन कि हामी एउटा असल नागरिक हौँ र असल नागरिकको दायित्व पुरा गर्नुपर्छ भन्ने खालको सचेतना सबै नगरवासीमा होस्। र यो हाम्रो अभियानमा यहाँहरूको उल्लेखनीय सहभागिताको अपेक्षा गरेका छौँ र नगरवासीहरूको सहभागिता भएन भने यो अभियान सफल र सार्थक बन्न सक्दैन भन्ने मेरो चाहना छ। र म आम नगरवासीहरूमा त्यही आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ र यो सफाई अभियानलाई एउटा सुन्दर अभियान बनाऊँ र फोहोररहित दक्षिणकाली नगरपालिका फोहोररहित बनाऊँ भन्ने म कामना गर्न चाहन्छु।
उचित फोहोर व्यवस्थापन गरी दक्षिणकाली नगरपालिकालाई नमुना बनाउने उद्देश्य रहेको परिवर्तन सेवा प्रा.लि.का अध्यक्ष टीकाराम दाहालले बताउनुभयो।
हामी चाहिँ अहिले उपत्यकाको धेरै नगरपालिकाहरूसँग सहकार्य गरेर काम गर्छौँ। यसकै सिलसिलामा हामीले यो 2077 माघ 6 गते हामीले दक्षिणकाली नगरपालिकासँग एउटा पिपिपीको मोडलमा यो नगरपालिकासँग पिपिपीको मोडलमा फोहोर मैला व्यवस्थापन गर्न चाहिँ एउटा प्रस्ताव राखेर उहाँहरूको चाहिँ हामीलाई विश्वास गरेर जो प्रस्तावको आधारमा हामीलाई सम्झौता गरेर दिनुभएको छ, हामीले जिम्मेवारी तोक्नु भएको छ। अब हामी उहाँहरूसँग मिलेर फोहोर मैला व्यवस्थापनलाई नमुना बनाउन हामी यहाँ प्रवेश गरेका छौँ। नकुहिने फोहोरलाई पनि सङ्कलन गर्ने, कुहिने फोहोरलाई पनि सङ्कलन गर्ने र कुहिने फोहोरलाई सकेसम्म कम्पोस्टिङ गर्ने। अहिले हाम्रो उद्देश्य कम्पोस्टिङसम्मको छ। कम्पोस्टिङ गर्ने, कम्पोस्टिङ गर्न कहाँ गर्ने भन्दा हामीले केही जग्गा लिजमा लिएको छ दक्षिणकाली के नगरपालिका वार्ड नम्बर 1 मा, त्यहाँ हामी सम्भव भएसम्म त्यहाँ गर्छौँ, होइन भने हामी नगरपालिकासँग अनुरोध गर्छौँ त्यस्ता ठाउँहरू भयो भने अझ कुहिने फोहोरलाई चाहिँ हामी त्यहाँ कम्पोस्टिङ गर्छौँ र कम्पोस्टलाई हामी सर्वसुलभ दरमा यहीँका किसानहरूलाई बिक्री गर्छौँ र त्यहाँबाट पनि केही फन्ड रेज गर्छौँ। किनभने अहिले हामी डोर टु डोर कलेक्सनले मात्रै हाम्रो यो संस्था टिक्न सक्ने अवस्था कम रहन्छ र हामीले अहिले हाराहारी 5-6 महिना हामीले आफैले लगानी गर्नुपर्ने हुन्छ। किनभने यहाँ कर्मचारीको अब स्यालेरी पेमेन्ट गर्नु पऱ्यो, इन्धन मर्मत अनि घर भाडा लगायत स्टेसनरी लगायतको कामहरू धेरै हुन्छ। किनभने त्यो सुरुमा हाम्रो लगानी पर्छ र हामी 6 महिनापछिबाट हामी हाराहारी चाहिँ यसमा हामी के अरे चाहिँ समानान्तर हिसाबमा जान्छौँ भन्ने हाम्रो उद्देश्य छ। र यसरी हामी दक्षिणकालीलाई एउटा नमुना बनाउँछौँ। किन यो नाका भनेको कस्तो हो भने यसमा चाहिँ मुख्यमन्त्री पनि हिँड्ने बाटो यो हो, प्रधानमन्त्रीहरू पनि दर्शन गर्न आउने ठाउँ यो हो, होइन, हिँड्ने बाटो यो हो। यो चाहिँ मेन हाइवे पनि भएको कारणले गर्दा दायाँ बायाँ हेर्दाखेरि आहा कस्तो सफा चाहिँ यो ठाउँ रहेछ, अहिले कसरी यो परिवर्तन भयो, किनभने पहिला फोहोरका थुप्राहरू देखिन्थे, फोहोरहरू देखिन्थ्यो, अहिले फोहोरहरू देखिँदैन भन्ने खालको बनाउने हाम्रो उद्देश्य हो। हामी चाल्नाखेलबाट त्यो 1 नम्बरबाट टौदह भन्दाखेरि त्यो खोल्सोबाट हामी के अरे यो फर्पिङ चोकसम्म हाम्रो उद्देश्य चाहिँ खुल्ला फोहोर मुक्त सडक बनाउने। किनभने त्यो यो जङ्गल एरिया छ, मान्छेहरूसँग चाहिँ पैसा तिर्नु पर्छ भने कति मान्छेहरूले बेलुका राति बिहान दिउँसो आँखा छलेर के अरे जङ्गलमा फोहोर फालिदिने सम्भावना हुन्छ, बाटाको छेउमा फोहोर फालिदिने सम्भावना हुन्छ। त्यो खालको एउटा अवेरनेस गर्ने मेरो पनि जिम्मेवारी। मैले के चाहिँ सार्वजनिक स्थल जङ्गल मठ मन्दिरमा फोहोर फाल्नु हुँदैन भन्ने एउटा अवेरनेस गर्ने। त्यति हुँदा हुँदै पनि केही मान्छेहरू हुनसक्छ र त्यो चाहिँ हामी ड्युटी बसेर त्यो हटाएर खुल्ला चाहिँ फोहोरमुक्त सडक बनाउने पनि हाम्रो उद्देश्य छ।
फोहोर मैला एक जटिल विषय हो। यसको उचित व्यवस्थापन गरी नगरलाई स्वच्छ बनाउन सम्बन्धित सम्पूर्ण निकाय र आम नगरवासीहरूले नै आफ्नो स्तरबाट सक्दो सहयोग गर्न जरुरी छ।